नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र आज हामीले चाडबाड विशेष संवादलाई जोड्दैछौँ र आज हाम्रो साथमा हुनुहुन्छ नेबरहुड इङ्ग्लिस हाई स्कुल जुन मन्डीखाटार काठमाडौँमा अवस्थित रहेको छ। सो स्कुलका फाउन्डर प्रिन्सिपल माधवराज शिवाकोटी आज हाम्रो साथमा चाडबाड विशेष संवादको लागि अबको क्रममा उहाँसँग जोडिन्छौँ। माधव सर, यहाँलाई चाडबाड विशेष संवादमा विशेष स्वागत छ।
धन्यवाद।
के छ सर यतिखेरको दौडधुप व्यस्तता?
अलिअलि स्कुल लागिरहेको हुनाले व्यस्त नै छौँ।
अब सँगै यो दसैँ सकिसकेको छ, अब तिहार हाम्रो घर दैलो आँगनमा आइसकेको छ भनेको यो बिचमा हामीले कुराकानी गरिरहेका छौँ। अलिकति फर्क्यौँ, यो दसैँ कस्तो रह्यो सर यसपालिको?
ठिकै, समग्रमा ठिकै भन्नु पऱ्यो। पहिला म अलिक सानो हुँदा चाहिँ गाउँमा गइन्थ्यो, म दोलखाको हो।
ए हजुर हजुर,
अहिले चाहिँ हाम्रो पुरै परिवार यहीँ काठमाडौँमै बस्छौँ र यहीँ नै यो दसैँ काठमाडौँमै मनाउन थालेको चाहिँ लगभग 20 वर्ष भयो।
के के गर्नुभयो सर यो दसैँमा?
त्यही हो, सबैले जस्तै नै हो, त्यो लागि हो आफ्नो आफन्तकोमा त्यो थाप्न गइयो। अब एक दुईजना अब भ्याली बाहिर भएकोमा चाहिँ जान सकिएन, त्यो चाहिँ अलिक दुःख लागेको छ।
ए हजुर,
काठमाडौँमा भएकोसँग चाहिँ भ्यालीभित्र भएकोको चाहिँ सबैको लागि हो,
भनेपछि समग्रमा राम्रै रह्यो होइन सर?
राम्रै रह्यो।
अब व्यवस्थापकीय रूपमा सर आफूले नेतृत्व दिइरहनु भएको छ नेबरहुडलाई, वास्तवमा यो व्यवस्थापकीय पक्षमा रहिरहँदा यो चाडबाडको प्रभाव चाहिँ कस्तो रहँदो रहेछ सर?
अब अलि टाइम म्यानेज गर्नु पऱ्यो। अब सकेसम्म अब हामीले यसलाई चाहिँ अलि उल्लासपूर्वक नै रमाइलोसँगै मनाउन कोसिस गरियो। त्यति गर्दा पनि अब अलिअलि सुरु सुरुमा चाहिँ अब यो जस्ट एक्जाम, यो दसैँको अगाडि एक्जाम पनि थियो, एक्जामको पनि चाप, त्यसले गर्दा
सँगै आर्थिक पाटो कस्तो रहन्छ?
ठिक ठिकै। अब यहाँ अब टिचरलाई पनि त दसैँ पेस्की बुझाउनै पऱ्यो, त्यो भए हुनाले अलिकति चाप चाहिँ रहन्छ। अब एक्जामको सुरु सुरुमा अब कलेक्सन राम्रो हुन्छ कि हुन्न, टिचरलाई चाहिँ अब पेस्की दिन सकिन्छ कि सकिँदैन भने अलिकति मेन्टल प्रेसर चाहिँ रहन्छ। त्यही पनि ठिकै रह्यो,
नेबरहुडको हकमा ठिकै छ।
ठिकै छ। आफूले एक्सपेक्ट गरेको अनुसारको राम्रो कलेक्सन भयो र सबैलाई टाइममा दिएर बिदाबारी गर्न सकियो। प्रायः जसो टिचरहरू भ्याली बाहिरको हुनुहुन्थ्यो हाम्रो, उहाँहरूलाई सबैलाई दसैँ पेस्की दिएर बिदा गर्न सकियो।
ए हजुर, भनेपछि अब यतिखेर सर स्कुल लागिरहेछ होइन सर यो बिचको समयमा?
हजुर, लागिरहेछ। अब यो सिनियर क्लासमा त एटेन्डेन्स लगभग 100% छ, तर जुनियर क्लासमा चाहिँ बाहिर गएका केही नफर्किएको हुनाले त्यही अराउन्ड 80% जस्तो प्रेजेन्स छ।
भनेपछि अब छठ पश्चात चाहिँ विद्यार्थी सबै फर्किने सम्भावना होइन सर?
हजुर, सबै फर्किन्छन् त्यसपछि त।
अब माधव सर अलिकति बाल्यकालतिर फर्कौँ, जस्तो धेरैले भन्नुहुन्छ बाल्यकाल अलिकति रमाइलो हुन्छ र अलिकति यो अहिलेको समय भनेको चाहिँ जिम्मेवारीले गर्दाखेरि नि पहिला एक्लो खुसी थियो भने अहिलेको भनेको बाँडिएको खुसी भन्नुहुन्छ। वास्तवमा माधव सरको हकमा चाहिँ कस्तो रह्यो सर, बाल्यकाल र अहिलेकोमा के फरक पाउनुहुन्छ?
त्यसो भने त बाल्यकालमा हाम्रो अरू टेन्सन केही हुन्न, अनि बिन्दास पाराले आफ्नो उही चाड मनाइने हो, एक्लो खुसी।
एक्लो खुसी।
अब अहिले त अब सबै जिम्मेवारीहरूले अलिक थिचेको हुँदाखेरि त्यसमा केही कमी चाहिँ अभियसली नै हुन्छ।
भनेपछि अब अलिकति फरक पाउँछ सर, जस्तो सरले बाल्यकालमा त्यो चाडबाड मनाइरहँदा, विशेष गरी यो दसैँ तिहार मनाइरहँदा र अहिले सम्भवतः यहाँ अभिभावक भइसक्नु भएको छ, अहिलेको यहाँको बालबच्चाले मनाउने दसैँ र आफूमा चाहिँ के फरक पाउनुहुन्छ सर, के छ?
अब त्यो बेला र अहिलेको अलि माहौल पनि फरक छ। अब म सानोमा काठमाडौँमा आइसकेपछि लगभग म दसैँको 15-20 दिन त यो फेस नै अलिक कालो हुने गरी दिनभरि चङ्गा उडाउँथेँ। अब अहिलेको छोराहरू ट्याबमा मात्रै झुन्डेर, ट्याब र ल्यापटप मात्रै झुन्डेर बस्छन्, त्यस्तो रियल गेम नखेल्ने, भर्चुअल गेममा मात्रै रमाउने त्यस्तो जमाना आयो। यसमा चाहिँ अब गार्जेनहरूले पनि आफ्नो बच्चाहरूलाई अलिक काउन्सिलिङ गरेर अलि ब्यालेन्स रूपमा चाहिँ टाइम स्पेन्ड गर्नलाई चाहिँ लगाउन सकेदेखि राम्रो हुन्थ्यो होला।
टेक्नोलोजीले पनि मान्छेलाई अलिकति फरक बनाइदियो होइन सर?
एकदम।
अब यो चाडबाडमा विशेष गरी सरलाई आफूलाई चाहिँ के गर्न मनपर्छ सर?
अब आफ्नै फ्यामिली मेम्बरभित्रै बसेर अलिअलि तास खेलिन्छ, अनि अब अरू बेला त भ्याइँदैन कुकिङ, अनि यो बेलामा चाहिँ आफूले पनि केही कुकिङ गरिन्छ, केही आइटम स्पेसल आइटमहरू बनाएर खाइन्छ।
विशेष गरी कुकिङ र सँगै रमाउने होइन सर, अनौपचारिक समय यो क्षण भनेको।
हजुर, अनि यो बेलामा फिल्महरू पनि अलि दुई चारवटा हेरियो, अरू बेला समय निकाल्न अलिक गाह्रै पर्थ्यो। त्यो हुनाले समग्रमा रमाइलै भयो।
दसैँको हकमा होइन सर?
हजुर,
अब जुन सरले भन्नुभयो बाल्यकालमा विशेष रमाइलो हुन्छ यो चाडबाडको हकमा, दसैँ तिहारको हकमा, त्यस्तो मेमोरेबल क्षण छ जसले गर्दाखेरि आजसम्म ताजै रहने, अब दसैँ तिहार आयो भन्दा यो कुरा चाहिँ म एकदमै सम्झन्छु भन्ने केही छ सर?
यो अब सानोमा हाम्रो गाउँमा चाहिँ यो रोटेपिङ भन्ने हालिन्थ्यो। त्यसमा हालेको बेलामा चाहिँ म अलिक सानै 5-6 वर्षको हुँदाखेरि त्यो अब मैले त्यो घुमेर त्यो म भएको ठाउँ आउँछ भने आफूले त्यो गेस गर्न सकिनँ। अनि म उभिरहेको ठाउँमा आएर त्यो रोटेपिङले ड्याङ्ग हानेर चाहिँ मेरो टाउकोमा हाने, अहिले पनि खच्छ त्यो दसैँ बेला भएको यो खत चाहिँ त्यो रोटे।
हो, त्यो सँगै एउटा दुर्घटना अहिलेसम्म ताजै छ होइन सर?
हजुर।
अब लगभग कार्यक्रमको लगभग अन्तिम चरणमा छौँ सर। अब आफ्ना अभिभावक, विद्यार्थी लगायत आम सम्पूर्ण नेपालीहरूमा के छ शुभकामना सन्देश
अब सबै नेपाली दाजुभाइ, हाम्रा अभिभावक सबैलाई मेरो मङ्गलमय शुभकामना छ। तिहार यहाँहरू सबैको शुभ रहोस्, रमाइलोसँग सुरक्षितसँग आफ्नो बजेटले भ्याउनेसम्म राम्रोसँग रमाइलो पाराले मनाउनुहोस्। मेरो सबैलाई शुभकामना छ।
व्यक्त गर्नुहुन्छ?
हजुर,
हुन्छ सर, यो माधव सरले यो महत्त्वपूर्ण समय संवाद दिनुभयो, त्यसको लागि हामी विशेष आभारी छौँ।
धन्यवाद।